नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। संयुक्त राष्ट्र सङ्घका सुरक्षा परिषदका अस्थायी राष्ट्रहरूको बारेमा छोटो चर्चा गर्नेछौँ, किनभने अहिले नयाँ अस्थायी राष्ट्रहरू छनौट भइसकेका छन्। हजुरहरूले 2023 जनवरी 1 देखि 2024 डिसेम्बरसम्मको राष्ट्रहरू त पढिसक्नु भएको छ। त्यहाँभन्दा पछाडि तपाईँहरूको सन् 2024 जनवरी 1 देखि 2025 डिसेम्बरसम्म र 2025 जनवरी 1 देखि 2026 डिसेम्बरसम्मका लागि अस्थायी राष्ट्रहरू चयन भइसकेका छन्, त्यसको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला तपाईँहरूलाई यो संयुक्त राष्ट्र सङ्घको अङ्गहरूमध्येको सुरक्षा परिषद भन्ने अङ्गको बारेमा थोरै जानकारी हामी दिन्छौँ, किनभने सुरक्षा परिषदले नै अस्थायी राष्ट्रहरू चाहिँ चयन गर्ने गर्दछ। अब थोरै जानकारी यहाँ हेरौँ हामी। सुरक्षा परिषदको बारेमा जानकारी हेर्नुहुन्छ भने यो संयुक्त राष्ट्र सङ्घको अङ्गहरूमध्येको एउटा प्रमुख अङ्ग पनि हो, जसको निर्माण अथवा जसको व्यवस्था भनेको चाहिँ युएनओको बडापत्रको चाहिँ अध्याय 5 मा व्यवस्था चाहिँ यसको भएको छ। संयुक्त राष्ट्र सङ्घको बडापत्रको अध्याय 5 मा सुरक्षा परिषद सम्बन्धी व्यवस्था भएको छ। यसको काम भनेको तपाईँको सुरक्षा परिषदको काम भनेको त्यति धेरै काम त छैन, तर पनि यसको चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ रहेको छ। पहिलो काम भनेको यसको अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु हो। त्यस्तै दोस्रो भनेको अस्थायी सदस्य राष्ट्र चयन, जसको बारेमा हामीले अहिले चर्चा गर्दैछौँ। अस्थायी सदस्य राष्ट्रहरूको बारेमा यसले चयन गर्ने गर्दछ। यो अस्थायी सदस्य राष्ट्र चयन कसरी हुन्छ त्यसको बारेमा अलिकति अहिले चर्चा गर्नेछौँ हामी। र अर्को काम भनेको यसले अन्तर्राष्ट्रिय न्यायालयका जुन न्यायाधीश हुन्छन् ती न्यायाधीशहरूको सिफारिस गर्ने काम पनि यसले गर्दछ। अब अलिकति हामी यो तपाईँको अस्थायी सदस्य राष्ट्रहरू कसरी चयन हुन्छ, कसरी चयन गर्छ भन्ने कुरा चाहिँ हामी थोरै यसको बारेमा जानकारी लिउँ। अब अस्थायी सदस्य राष्ट्र चयन गर्ने क्रममा त्यसको भन्दा पहिला चाहिँ यसमा स्थायी सदस्य राष्ट्रहरू छन्, जसले चाहिँ अस्थायी सदस्य राष्ट्रहरू चयन गर्ने गर्दछ। स्थायी सदस्य राष्ट्रहरूको एउटा सानो सूत्र छ, कतिपय साथीहरूलाई थाहा पनि छ होला र कतिपय साथीहरूलाई थाहा छैन होला। एबिसिएफआर भनेर चाहिँ यसको सूत्र रहेको छ। एबाट तपाईँहरूको अमेरिका, बीबाट तपाईँहरूको बेलायत, बीबाट बेलायत, सी भनेको तपाईँहरूको चीन र तपाईँको एफ भनेको चाहिँ फ्रान्स र आर भनेको चाहिँ रसिया। चाहिँ यो पाँचवटा संयुक्त राष्ट्रसङ्घका जुन सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू हुन्, यिनै सदस्य राष्ट्रहरूद्वारा अस्थायी सदस्य राष्ट्रहरू चाहिँ दुई दुई वर्षको लागि चाहिँ छनौट गरिन्छ। अब अस्थायी सदस्य राष्ट्रहरू 2 वर्षको लागि 5 राष्ट्र र 2 वर्षको लागि चाहिँ थप 5 राष्ट्र गरी 10 वर्षका लागि चाहिँ सरी दुई दुई वर्षका लागि चाहिँ 10वटा राष्ट्रहरू चाहिँ छनौट गर्ने गरिन्छ। ती छनौटहरू चाहिँ एबिसिएफआरले नै गर्ने गर्दछ। अब ती राष्ट्रहरू कसरी छनौट हुन्छ भन्ने बारेमा हेरौँ। यसमा चाहिँ केही क्षेत्रहरू छुट्याइएको छ, जस्तै एफ्रो एसियाबाट 5 राष्ट्र है। पहिलो चाहिँ एफ्रो एसियाबाट 5वटा राष्ट्र छनौट गरिन्छ। त्यस पछाडि अर्को तपाईँहरूको ल्याटिन अमेरिका भन्ने छ, ल्याटिन अमेरिका जसबाट चाहिँ 2वटा राष्ट्रहरू छनौट गर्ने गरिन्छ। त्यस्तै पूर्वी युरोपबाट एउटा राष्ट्र छनौट गरिन्छ र पश्चिम युरोप अथवा अन्य पनि भनिन्छ, पश्चिम युरोप र अन्य तथा अन्य रहेका छन्, जसबाट 2वटा राष्ट्र गरेर जम्मा 10वटा राष्ट्र चाहिँ अस्थायी सुरक्षा परिषदका राष्ट्रहरू रहन्छन्। 10वटा राष्ट्रमध्ये 5वटा राष्ट्रले 2 वर्ष र 5वटा राष्ट्रले चाहिँ 2 वर्ष चाहिँ यो सुरक्षा परिषदमा चाहिँ रहेर काम गर्ने गर्दछन्। अब अर्को कुरा तपाईँहरूको चाहिँ यो सुरक्षा परिषदमा विभिन्न खालका निर्णयहरू हुने गर्दछन् है। यी सुरक्षा परिषदमा निर्णयहरू गर्नको लागि चाहिँ सर्वप्रथम चाहिँ एबिसिएफआर अथवा जुन 5वटा स्थायी सदस्य राष्ट्रहरू छन्, ती स्थायी सदस्य राष्ट्रहरूको चाहिँ सकारात्मक मत भयो र बाँकी त्यो सँगसँगै अरू 4 मतसहित 9 मत भयो भने मात्रै यो सुरक्षा परिषदका कुनै पनि निर्णयहरू चाहिँ पारित हुने गर्दछन्। यदि त्यो नभएको खण्डमा चाहिँ पारित हुँदैन। र त्यो सँगसँगै यी 5वटा राष्ट्र अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस जुन स्थायी सदस्य राष्ट्रहरू छन्, उनीहरूमा चाहिँ विशेषाधिकार अथवा भिटो प्रयोग गर्न पाउने चाहिँ अधिकार उनीहरूमा रहन्छ। भिटो भनेको कुनै पनि निर्णयमा चाहिँ कुनै एउटा राष्ट्रले चाहिँ असहमति जनाउँछ भने त्यसलाई भिटो भनिन्छ र उक्त अधिकार स्थायी सदस्य राष्ट्रहरू मात्रै, जसमध्ये एबिसिएफआरलाई मात्रै यो अधिकार हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा के सोधिन सक्छ भन्दा तल दिएका जुन सुरक्षा परिषदका राष्ट्रहरूमध्ये, सदस्य राष्ट्रहरूमध्ये कसलाई भिटो प्रयोग गर्न पाउने अधिकार छ भनेर यसमा तीनवटा तपाईँहरूको अस्थायी सदस्य राष्ट्रहरू देला र एउटा चाहिँ स्थायी सदस्य राष्ट्रहरू देला। त्यो भएर यो भिटो प्रयोग गर्न पाउने भनेको चाहिँ जहिले पनि एबिसिएफआरले नै हो भन्ने कुरा तपाईँहरूले याद राख्नुहोला है। अब यसमा सुरक्षा परिषदका खासै त्यति धेरै कुराहरू छैन है, अन्य कुराहरू छैन। र लागौँ आजको मुख्य विषयवस्तु भनेको चाहिँ यो सुरक्षा परिषदका अहिले चयन भएका अस्थायी राष्ट्रहरू के के हुन् भन्ने कुरा छ। अब यो त तपाईँहरूले पढिसक्नु भएको छ, 2023 जनवरी 1देखि 24 डिसेम्बरसम्म भएको Mozambique, Japan, Malta, Sweden, Ecuador, मोजामा सुई भनेर यो तपाईँहरूले धेरै पहिला पढिरहनु भएको कुरा हो। अब भएका नयाँ भनेको जुन 2024 जनवरी 1देखि 2025 डिसेम्बरसम्म लागू भएका सदस्य राष्ट्रहरू छन्, जसमा अल्जेरिया, दक्षिण कोरिया, सिरिया लियोन, गुएना, स्लोभेनिया भनेर पाँचवटा राष्ट्रहरू चाहिँ अहिले 2024 जनवरी 1देखि 2025 डिसेम्बरसम्म चाहिँ यी पाँच राष्ट्रहरू छनौट भएका छन्। यसलाई तपाईँहरूले चाहिँ आफ्नै सूत्रमा ढाल्न पनि सक्नुहुन्छ। अब सूत्र र पुत्र चाहिँ आफ्नै बनाउनुपर्छ भन्ने तपाईँहरूलाई थाहा होला, पक्कै पनि यसको सूत्र आफै बनाउनु होला। र अर्को भनेको चाहिँ 2025 जनवरी 1देखि 2026 डिसेम्बरसम्म चयन भएका राष्ट्रहरूमा पहिला चाहिँ डेनमार्क रहेको छ, पाकिस्तान, पनामा, सोमालिया, ग्रिस गरेर यी पाँचवटा देशहरू चाहिँ 2025 जनवरी 1देखि 2026 डिसेम्बरसम्म चाहिँ चयन भएका संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरू हुन्। यो दुईटा याद गर्नुहोला है। पहिलो भनेको चाहिँ यो 24 जनवरी 1देखि 25 डिसेम्बरसम्मका अल्जेरिया, दक्षिण कोरिया, सिएरा लियोन, गुएना र स्लोभेनिया र 25 जनवरी 1देखि 26 डिसेम्बरसम्मका Denmark, Pakistan, Panama, Somalia, Greece भनेर यति राष्ट्रहरू तपाईँहरूलाई याद गर्नुहोला। यो आएको अहिलेको नयाँ लेटेस्ट कुराहरू हुन्। तपाईँहरूले आशा छ यो भिडियो सामग्री तपाईँहरूको लागि चाहिँ फलदायक रह्यो होला। यदि रह्यो भने च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनु होला। यस्तै जानकारीहरू तपाईँहरूको अन्य साथीहरूले पनि लिन चाहुन् भन्ने चाहनुहुन्छ भने सेयर अवश्य पनि गरिदिनु होला। र हामी प्राथमिक तहको इक्जाम नजिक आइसकेको छ, हामी विभिन्न किसिमका मोडल सेटहरू चाहिँ प्रस्तुत गर्नेछौँ। ती मोडल सेटहरू पनि यहाँहरूले अवश्य पनि हेर्नुहोला। बाँकी थप जानकारी लिएर हामी फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।